अत्यन्तै खुसीको खबर छ, सबैलाई धन्यवाद दिन चाहन्छु। यो मेरो आधिकारिक फेसबुक पेजमा आजदेखि फलो गर्नुहुने 2.5 मिलियन अर्थात् 25 लाखजना पुग्नु भएको छ। 25 लाखजना आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। सामाजिक रूपमा गरिरहेको एउटा कर्मलाई हजुरले मन पराइदिनु भयो। हामीले सोसाइटीलाई एउटा परिवर्तन गरौँ, म्यासेज दिउँ, वर्षौँदेखि हराएका मान्छेहरू खोजौँ, बुझाउँ, आज व्यवहारिसीहरूलाई परिचय बनाउने एउटा प्रयास गरौँ भनेर जुन प्रयत्न गऱ्यौँ, यो प्रयत्नले सफलता पाएको छ। साथका लागि सबैलाई धन्यवाद, मायाका लागि सबैप्रति आभार, सम्मान। हजुरको विगतदेखिको प्रेमलाई मैले मनमा लेखेको छु। हाम्रा सामाजिक सञ्जालमा आजका दिनसम्म धेरै मान्छेहरू जोडिनु भएको छ। पेजमा मात्रै 25 लाखजना पुग्नुभयो। मेरो पर्सनल आइडीमा पनि अब धेरैजना हुनुहुन्छ, 8 लाखभन्दा माथि हुनुहुन्छ। युट्युबमा पनि त्यत्तिकै सङ्ख्या जोडिनु भएको छ, टिकटकमा पनि त्यत्तिकै सङ्ख्या जोडिनु भएको छ, इन्स्टाग्राममा हुनुहुन्छ। सबै सोसियल मिडियामा जोडिएर हामीले गरिरहेको कर्मलाई प्रेम गर्ने हजुरहरू भगवान्हरू हुनुहुन्छ। मैले समाजलाई एउटा म्यासेज दिने कर्म गरेँ, एउटा पढेकै छु, एउटा समाजलाई विगत 12 वर्षदेखि जानी नजानी केही गरौँ है भनेर निरन्तर रूपमा सामाजिक कर्ममा रुचि राखेको त अलि पहिल्यैदेखि हो, तर विगत 12 वर्षदेखि मेरो हरेक दिन जसो म कुनै न कुनै तरिकाले समाजका लागि जोडिएको छु। पछिल्लो समय वर्षौँदेखि परिवारबाट छुट्टेकाहरूलाई पारिवारिक मिलन गराउने, हराएकाहरू विभिन्न ठाउँमा हराए, अल्पत्रमा परे, उनीहरूको खोजी गरेर पारिवारिक मिलन गराउने, कुनै बाटामा बच्चा बच्ची अल्पत्र परे उनीहरूको परिवार खोजेर बुझाउने, पछिल्लो समय सामान आज कैयौँ मान्छेहरूले बाटोमा हिँड्दा आफ्नो सामानहरू हराउनुहुन्छ, छुट्छ, कसैले भेट्टाउनुहुन्छ, ती भट्टाएका सामान बुझाउनुपर्छ है भन्ने खालको एउटा क्याम्पेन चलाइरहेका छौँ। यही क्याम्पेनले सार्थकता पाएर होला पछिल्लो समय धेरैको सामान पनि भेटिएको छ, धेरैको परिचय बन्यो। 25-30 वर्ष 40 वर्षबाट परिवारबाट छुट्टिएकाहरूको परिचय बन्यो, पारिवारिक मिलनसँगै परिचय बन्यो। 40-45 वर्षको उमेरमा बिचारी दाईहरूको जन्मदाता बन्यो, नागरिकता बन्यो। सायद यो जीवनको यो मेरो कर्मले दिएको एउटा सफलता हो। यो मेरा लागि भन्दा पनि सिङ्गो समाजका लागि हो। यति खुसी छु, हर्षित छु। साथ दिनुभएको छ, माया दिनुहोस्, अझै माया दिनुहोस्। म हजुरसँग जोडिएर सामाजिक रूपान्तरणको अभियानमा अघि बढ्न चाहन्छु। मनैदेखि सामाजिक सेवाको अभियानमा जुटेर यो सोसाइटीलाई केही दिन चाहन्छु। आउनुहोस्, साथ दिनुहोस्, सल्लाह दिनुहोस्, सम्झाउनुहोस्, नजान्दा बाबु यसो गर्नुपर्छ भनिदिनुहोस्, राम्रो हुँदा राम्रो गरिस् पनि भनिदिनुहोस्। यही हो समाज बनाऊ, सामाजिक मूल्य मान्यता बचाउँ, समाजमा मानवताको म्यासेज बचाउँ, समाजमा आज सबैसम्म मानवता पुऱ्याउँ। आज कोही बाबाआमा सडक पेटीमा नआउन्, कोही बालबच्चा बेवारिस नहोन्, कसैलाई आज यो एउटा मानवीय पीडा नहोस् भन्ने यो मेरो अभियानको उद्देश्य पनि हो। हाम्रो टिममा रहेर साथ दिने सबै साथीहरूलाई धन्यवाद। मलाई यो यात्रामा साथ दिने मेरो प्रिय श्रीमती, परिवार, मेरो प्यारी छोरी अपूर्वा, सबैलाई सम्झिन्छु। आज परिवारको साथ बिना यो यात्रा सम्भव थिएन। श्रीमतीले आज यो यात्रामा दिइरहेको साथ मेरो जीवनका लागि ठुलो छ। बाबाआमाले त गरिरहेकै छ भन्ने हिसाबले पहिल्यैदेखि साथ दिइरहनु नै भएको छ, तर श्रीमतीको जब सम्बन्धमा जोडिसकेपछि यति धेरै सामाजिक रूपमा जुन सफलता प्राप्त भइरहेको छ, यो सबै घरको साथका कारणले हो। म सबै मेरा परिवार, मेरो छोरी अपूर्वा जन्मिसकेपछि पनि धेरै खुसीहरू मिल्यो, धेरै सफलताहरू मिल्यो, धेरै चिजहरू मैले प्राप्ति गरेको छु। सायद यी सबै सफलताको श्रेय म मेरो छोरी अपूर्वा श्री भुसाललाई दिन चाहन्छु। ऊ मेरो भगवान हो, उसका कारणले धेरै चिज राम्रो भएको छ। यही हो, सबैले साथ दिनुभएको छ मलाई। आजबाट होइन, हिजो सुरुवाती दिनदेखि सपोर्ट गर्ने, आजका दिनसम्म साथ दिने सबैलाई धन्यवाद। भोलिका दिनमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्छु र फलो गर्ने सबैलाई फेरि पनि धन्यवाद। फलो नगर्नुभएकाहरू सबै फेरि हाम्रो सोसियल मिडियामा जोडिनुहोला, फलो गर्नुहोला। नमस्कार।